विशिष्ट व्यक्तित्वहरू रिम्पोछेज्यूको स्वागतको लागि लामबद्ध भएर उभिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु, सम्मानको लागि। र विशेष गरेर आयोजक समितिका अध्यक्षज्यू, त्यसै गरी व्यवस्थापन समितिका संयोजकज्यू, त्यसै गरेर लामा गुरुजीहरू, घेसे गुरुजीहरू सबैलाई आफ्नो स्थानबाट उभिएर सम्मान व्यक्त गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
Jordan Dinzin Zelan Jumbarasho.
गङ्गे तुजिङे सोने तावा थम्जी पङ्गे छिर दाम्बे चुनि तन्जे भ गौतम देला छागछालो। उपस्थित सम्पूर्ण लामा गुरु, ठुल्कु रिम्पोछे, खेम्बो गुरुहरू, विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका गाउँका गुम्बाका लामा गुरुहरू, उपासक उपासिका, विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार, टसिदिले फ्याफुल्ला सहित न्यानो अभिवादन ज्ञापन गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यहाँहरूलाई एउटा विशेष रिम्पोछेको परम पावन पूजनीय क्याब्जे शेचेन रबज्यम रिम्पोछेको आज्ञा अनुसार यहाँ केही यहाँहरू समक्ष विशेष जानकारी ल्याएर उपस्थित भएको छु। हामी आज अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ। हामी परम पावन पूजनीय क्याब्जे शेचेन रबज्यम रिम्पोछेज्यूको बाहुलीबाट आज हामी त्रिरत्न समुच्चयको अति गम्भीर लामा इदम खान्डो चासुम त्रिमूलको अभिषेक ग्रहण गर्न गइरहेको छौँ। त्यसैले हामीले सर्वप्रथम कुन विषयको हामीले अभिषेक ग्रहण गर्दैछौँ र हाम्रो रिम्पोछे कुन रिम्पोछेबाट अभिषेक ग्रहण गर्दैछौँ, रिम्पोछेको बारेमा पनि हामीले जानकारी हुनुपर्छ र साथै आजको विशेष वाङको बारेमा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसैले रिम्पोछेको आज्ञा अनुसार यहाँहरू समक्ष छोटकरीमा प्रस्तुत गर्न चाहे। परम पावन पूजनीय क्याब्जे शेचेन रबज्यम रिम्पोछेको जन्म भारतमा हुनुभएको थियो र भारतमा चण्डीगढ इन्डियामा भएको थियो र परम पावन पूजनीय शेचेन रबज्यम रिम्पोछेज्यूको मूल गुरु को हो भने दिल्गो खेन्जे रिम्पोछे हुनुहुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ यो चाहिँ अहिले परम पावन पूजनीय शेचेन रबज्यम रिम्पोछे सातौं निर्माण कायको रूपमा हुनुहुन्छ। त्यो हामीले मनमा राख्नुपर्ने हुन्छ। सातौं निर्माण कायको रूपमा हुनुहुन्छ। उहाँको मूल गुरु भने अनि परम पावन पूजनीय क्याब्जे दिल्गो खेन्जे रिम्पोछे हुनुहुन्छ उहाँको मूल गुरु। र उहाँले आफ्नै मूल गुरुबाट सम्पूर्ण शिक्षा दीक्षा उपदेशहरू, अभिषेक अगम व्याख्यान सम्पूर्ण क्याब्जे दिल्गो खेन्जे रिम्पोछे ज्यूबाट लिनुभएको हो। र क्याब्जे दिल्गो खेन्जे रिम्पोछे धर्मनिरपेक्ष महान गुरु हुनुहुन्छ। सबै श्रम परम्पराको वाङ लुङ ठी भएका निङमा कग्यो साग्या गेलो सबै परम्पराका दीक्षा शिक्षा उपदेश सबै पूर्ण भएका महान गुरु हुनुहुन्छ। र त्यसरी नै परम पावन पूजनीय शेचेन रबज्यम रिम्पोछेज्यू पनि आफ्नो मूल गुरुबाट सम्पूर्ण ज्ञानहरू उहाँले पनि ग्रहण गरी र अहिले भने परम पावन पूजनीय शेचेन रबज्यम रिम्पोछेज्यू समस्त जगत प्राणीको लागि देश तथा विदेशमा विभिन्न ठाउँहरूमा स्वयं पाल्नु भइकन बुद्ध शासन र प्राणीको लागि अतुलनीय कार्यहरू प्रस्तुत गर्दै आउनुभएको छ। त्यसैले अहिले हामीले उहाँ महान गुरु परम पावन पूजनीय शेचेन रबज्यम रिम्पोछेज्यूको बाहुलीबाट हामीले अहिले वाङ ग्रहण गर्दैछौँ। त्यसैले हामीले यो वाङ किन ग्रहण गर्नुपर्छ भन्दाखेरि हामी समस्त छलोकमा भएका मातापिता रूपी प्राणीहरूको निम्ति हाम्रो उद्देश्य भनेको बुद्धत्व प्राप्त गर्नु हो। बुद्धत्व प्राप्त गर्नुको लागि सम्यक धर्मको अभ्यास गर्नुपर्ने हुन्छ। सम्यक धर्मको अभ्यास गर्नको लागि गुरुबाट अभिषेक लिनुपर्ने हुन्छ। त्यसैले आज हामी यो अमूल्य अति गम्भीर त्रिरत्न समुच्चयभित्र रहेका लामा हिदम खान्डोको अभिषेक हामी ग्रहण गर्न गइरहेको छौँ। त्यसैले जुन एउटा आजको यो धर्म छ कुन्जी छिदुई, याङसप कुन्जी छिदुई, यो निधि धर्मभित्र पर्दछ। निधि यो झ्याछुभित्र भएका पनि झ्याछुको जुन एउटा त्यसमा पनि त्रिरत्न समुच्चय हो। यो झ्याछुन त्रिरत्नको धर्म चाहिँ झ्याछुन निङबो या लेठो निङबो एउटै हो। यो हामीले बुझ्नुपर्छ। यो निधि प्रकाशक निधि धर्म, यो अहिले हामीले जो निधि धर्मभित्र भएका कुन्जी चितुई त्रिरत्न समुच्चयका त्रिमूलका अभिषेक ग्रहण गर्दैछौँ। यो प्रकाशक को हो भन्दाखेरि अनि झ्याचु निङबो है, इन्द्रधनुष सार पनि भनिन्छ, लेठो निङबो, उहाँ एउटै महान हुनुहुन्छ, एउटै। त्यसैले उहाँले उही होमठाङ च्याकी गोमा गोमोने भन्ने ठाउँबाट चाहिँ यो आज हामीले ग्रहण गर्न गइरहेको निधि धर्मको अभिषेक चाहिँ उहाँले, निधि धर्म चाहिँ उहाँले यसरी निकाल्नु भएको थियो। त्यसैले यो धर्म चाहिँ अति गम्भीर भएको कारणले गर्दाखेरि र यो धर्म यो चासोमको आज हामीले अभिषेक लिएर अनि ग्रहण गर्ने पर्ने हुन्छ। र यो धर्म ग्रहण गरे भने यसको फाइदा के छ भन्ने बारेमा छोटकरीमा यहाँहरू समक्ष राख्न चाहन्छु। यो अहिले अत्यन्तै जुन एउटा निधि धर्म रहेको छ, निधि ग्रन्थबाट बताउनु भएको, उल्लेख गर्नुभएको रहेको छ, त्यो त्रिकालको सम्पूर्ण बुद्धहरूको सार मर्म समेटेको धर्म छ यो। अहिले हामीले अभ्यास गर्नु, अभिषेक ग्रहण गर्न गइरहेको निधि धर्म यो चाहिँ सबै त्रिकालको बुद्धहरूको सार मर्म समेटेको धर्म रहेको छ। जस्तै यानहरू छन्, मार्ग यानहरू छन्, मार्ग यानहरूमा पनि अति उत्तम यानभित्र पर्दछ यो। र त्यसै गरेर छलोको मातापिता रूपी प्राणीहरूको लागि यो धर्म अभिषेक ग्रहण गरेर साँच्चीकै हामीले अभ्यास गर्यो भने एकै जुनीमा बुद्धत्व प्राप्त गर्न सक्ने अति गम्भीर रहेको छ यो धर्म। त्यस कारणले गर्दा पनि यो आजको अभिषेक विशेष गरेर हाम्रा विभिन्न क्षेत्रका लामा गुरुहरू छन्, जुन ज्याछुन अनाकालदेखि परापूर्वकालदेखि नै धर्म संरक्षण प्रवर्धन विकास गर्दै आउनुभएको छ र जुन एउटा झ्याचुनभित्र भएको अति गम्भीर त्रिरत्न समुच्चयको धर्मको अभ्यास गर्ने लामा गुरुहरूको लागि भने अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो अभिषेक पाउनले मात्र पनि यो कलियुगको समयमा मणिरत्न पाएको भन्दा पनि बहुमूल्य हो भन्नुभएको छ। यो कलियुगको समयमा त्यो पनि महान परम पावन पूजनीय शेचेन रबज्यम रिन्पोछेज्यूको बाहुलीबाट र कलियुगको समयमा त्यो पनि यो अहिलेको यो अभिषेक यो वाङ पाउने भनेको आफ्नो हातमा बहुमूल्य मणिरत्न पाएको भन्दा पनि बहुमूल्य हो भनेर यसरी बताउनु भएको छ। यो धर्म वाचन र अभ्यास गर्नेले पनि युद्धहरू शान्ति भएर जाने भनेको छ, अनिकालहरू हटेर जाने, विघ्नबाधहरू हटेर जाने भन्ने उल्लेख गरेको छ। त्यसैले साँच्चीकै हामीले वाङ ग्रहण गर्ने भन्दा पहिला हामी कुन गुरुबाट अभिषेक ग्रहण गर्दैछौँ भन्ने कुरामा हामी मनमा एक मन एक चित्त भएर श्रद्धापूर्वक हामीले वाङ ग्रहण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा वाङ अति गम्भीर छ, गुरु अत्यन्तै महान सिद्धि हुनुहुन्छ र हामीले वाङ ग्रहण गर्ने क्रममा साँच्चीकै हामीले पनि धेपा मैपा भन्ने आशय चित्त उत्पाद साँच्चीकै मैले आज छलोको मातापिता रूपी प्राणीहरूको लागि सम्यक धर्म अभ्यास गर्नको निम्ति मैले यो अति गम्भीर त्रिरत्न समुच्चयको अभिषेक मैले ग्रहण गर्दैछु भन्ने हामीमा पनि भावना हुनुपर्दछ। जब यो भावना भए मात्रै हामी भाँडा राम्रो पवित्र भए मात्रै त्यो भाँडामा गुरुले अमृत जल हामीले वर्षाउने क्रममा त्यो अमृत हामीले ग्रहण गर्न सक्छौँ। त्यसैले सबभन्दा यो अति गम्भीर धर्म भएको कारणले गर्दा हामीले ढेपा मैपा चाहिँ राम्ररी गरेर चाहिँ यो अभिषेक ग्रहण गर्नुपर्ने हुन्छ। अभिषेक ग्रहण गरिसके पश्चात आयुमा विघ्न बाधाहरू नआउने र पुण्य भाग्यहरू वृद्धि हुँदै जाने र आफू र स्वहित र परहितको लागि ठूलो काम गर्न सक्ने र यो धर्म अभ्यास गरे भने दुई सम्भार सम्पन्न गर्न सक्ने र दुई क्लेश आवरणहरूलाई पूर्ण रूपले नष्ट पार्न सक्ने अति गम्भीर धर्म रहेको छ यो। त्यसकारणले आज हामी सौभाग्यमानी ठान्नु पर्दछ र यो धर्म अभ्यास गरे भने यो धर्ममा कुनै पनि शङ्का छैन, एकै जुनीमा हामीले बुद्धत्व प्राप्त गर्न सक्ने अति गम्भीर धर्म रहेको छ। त्यसैले हामी सबैजना विभिन्न क्षेत्रबाट हाम्रो भाग्यले गर्दाखेरि, सौभाग्यले गर्दाखेरि यस प्रकारका महान गुरुबाट आज हामी अभिषेक ग्रहण गर्दैछौँ। त्यसैले 18 छान सम्पत्तिले युक्त मानव चोलो हामीले प्राप्त गरेको छौँ। यो मानव चोलोलाई अर्थपूर्ण र सिद्धि गनाउनको निम्ति हामीले आफू साँच्चीकै एउटा आज राम्रो पवित्र भाँडाको रूपमा उपस्थित भइकन यो ग्रहण गर्नुपर्ने हुन्छ। त्यसैले यो वाङ ग्रहण गरिसके परम पावन पूजनीय रिम्पोछेले हामीले के आज्ञा गर्नुपर्नेको छ भन्दाखेरि, आज धेरै समय हामीले रिम्पोछे यहाँ उपस्थित हुने बेलामा धेरै समय हामी रिम्पोछेसँगै रिम्पोछेले अहिले जुन यहाँलाई वान प्रदान गर्नु हुने बेलामा समयको मध्यनजर गर्दै अगाडि नै यो जानकारी गराए भने सबैलाई हित हुन्छ भनेर रिम्पोछेले आज्ञा गर्नुभएको थियो। त्यसैले हामीले 18 छान सम्पत्तिले युक्त मानव चोलो प्राप्त गरेर अब हामीले अभिषेक पनि ग्रहण गर्नेछौँ र अब बुद्ध धर्मभित्र हामीले रिम्पोछेको आज्ञा अनुसार 10 अकुशल कर्म त्यागेर 10 कुशल कर्मको सञ्चय गर्नु भनेर सबैले यो मात्रै गरे पनि अति उत्तम हो भनेर रिम्पोछेले आज्ञा गर्नुभएको छ। त्यसैले हामीले कुनै प्रकारको पाप कर्म नगर्ने र कुशल कर्म सञ्चित गर्ने र आफ्नो चित्तलाई शुद्ध बनाउने, यो नै बुद्धको उपदेश भनेर रिम्पोछेले यही मात्रै हामीले पालना गरे पनि बुद्धको 84,000 धर्म स्कन्धभित्र भएका बुद्धको धर्मको सार चाहिँ अभ्यास गरेको बराबर हो भनेर रिम्पोछेले आज्ञा गर्नुभएको छ। त्यसैले हामीले पनि 10 अकुशल कर्महरूलाई त्याग्ने, शरीरबाट हत्या हिंसा नगर्ने, त्यो पनि हामीले आजदेखि अहो मैले वाङ ग्रहण गरिसकेपछि मेरो जीवनमा चाहिँ शरीरबाट तीनटा कर्महरू, अकुशल कर्महरू, हत्या, हिंसा, चोरी, डकैती, मिथ्या कामहरू, व्यभिचारको कामहरू म कहीँ कदापि गर्ने छैन, यो रिम्पोछेको आज्ञा रहेछ भनेर हामीले त्यो मनमा राख्ने। त्यसपछि वचनबाट हामीले झुटो नबोल्ने, चुग्ली लगाउने काम नगर्ने र जुन अपशब्दहरू प्रयोग नगर्ने र त्यसपछि अनर्थहरू काम गर्ने। विशेष गरेर यो वचनबाट चारमा चाहिँ यहाँ रिम्पोछे अघि नै मैले यहाँहरू समक्ष राखिसकेको छु। रिम्पोछेको मूल गुरु नै सबै सम्प्रदायलाई सम्मान गरेर सबै सम्प्रदायको वाङलुङठी भएको गुरु भएको हुनाले हामीले पनि चुग्ली लगाउने काम कहिले पनि गर्नु हुँदैन। मेरो सम्प्रदाय राम्रो, उहाँको सम्प्रदाय राम्रो, ठामा भन्छौँ नि, के भन्छ ठामा पनि सबभन्दा के हो भन्दाखेरि गुरु चेलाको बिचमा छुटाउने काम गर्ने, सङ्घ सङ्घको बिचमा भेदभाव गराउने काम गर्ने, सङ्घहरू फुटाउने काम गर्ने, सम्प्रदायको नाम लिएर चाहिँ फेरि त्यो कर्म गरिदियो भने के हुन्छ भन्दाखेरि हामी ठुलो पापभित्र पर्छ। त्यो भनेको ठामा गर्नु हुँदैन भन्ने कुरा छ। त्यसो त्यो भएर त्यस कारणले गर्दा हामीले सबैलाई आफ्नो मूल के हो त्यो समातेर त्यो मूललाई अभ्यास गरेर अन्य सम्प्रदाय अन्य परम्पराहरूलाई सम्मान गर्न जान्नु नै हामी अघिको वाङ लुङ ठी ग्रहण गरेर विधिपूर्वक तरिकाले अभ्यास गर्ने एउटा साधकभित्र हामीले पर्न सक्छौँ। त्यस कारणले गर्दा अब वचन मनबाट के छ भने नाप्सेम नैसेम लोक्ता भन्छ। नाप्सेम भनेको के हो भन्दाखेरि कसै एउटाले प्रगति गर्यो, धन सम्पत्ति होस्, पढाइ होस्, जुनै होस्, केही काम राम्रो उपलब्धि उन्नति प्रगति गर्यो भने त्यसमा अनुमोदन प्रकट गर्दै धेरै राम्रो काम गर्नुभएको रहेछ, अझ पनि प्रगति गर्नु, राम्रो गर्नु, मेरो साथ र सपोर्ट छ भन्ने त्यो भावना हामी सबैमा हुनुपर्छ। एकले राम्रो कुशल बुद्ध शासन र प्राणहितको लागि काम गर्यो भने हामीले पक्षपछि सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसैले नैसेम भनेको के हो भने त्यो मनभित्रीबाट रिसबाट आउँछ, सेदाङबाट आउँछ। त्यो रिसको कारणले गर्दाखेरि हामीले विभिन्न नराम्रो कार्यहरू, विभिन्न हत्या हिंसादेखि लिएर नराम्रो काम त्यो पनि हामीले गर्नु हुँदैन। यहाँहरूलाई सबैले जानकारी छ यो कुरामा। म छोटो रिम्पोछेको आज्ञा अनुसार रिम्पोछेको आज्ञा पालना गर्नुपर्छ भन्ने मात्र हिसाबले यहाँहरूलाई मैले छोट गरेँ, यहाँहरूले धेरै सुन्नु पनि भएको छ। त्यसैले विशेष गरेर लोकता अथवा चाहिँ मिथ्या दृष्टि सबभन्दा यो चाहिँ के हो त भन्दाखेरि कहिले कहिले कर्म हेतुफल पनि छैन, त्रिरत्न पनि छैन, हामीले देखेको छैन भन्ने खालको सोचहरू, विचारहरू, विभिन्न नकारात्मक टिप्पणीहरू पनि हामीलाई आउन सकिन्छ। त्यस कारणले गर्दा सबभन्दा हामीले के भने कहिले कहिले के हुन्छ, दर्शनशास्त्र हो, एक धर्मले अर्को धर्म धेरै सुन्दै जाने क्रममा यो चाहिँ होइन कि यो चाहिँ हो कि, कहिले भएको छ भन्ने जस्तो, कहिले छ भन्ने जस्तो, कहिले छैन भन्ने जस्तो, फेरि उता पनि त्यो सुनिरहेको छ, यता पनि कहिले कहिले हामीलाई गुरु र त्रिरत्नप्रति मिथ्या दृष्टि पनि उत्पन्न हुन सकिन्छ। त्यसकारणले सबभन्दा हामीले अभिषेक ग्रहण गरिसकेपछि एक पल एक क्षण पनि गुरुप्रति मिथ्या दृष्टिहरू उत्पन्न हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो 10 अकुशल कर्महरूलाई त्यागेर आफ्नो शरीर, वचन, मनलाई शुद्ध राखेर यस्तो पवित्र समयमा पवित्र धर्मको अभिषेक ग्रहण गरेर एकै जुनीमा यो 18 छान सम्पत्तियुक्त मानव चोलोलाई हामीले अर्थपूर्ण बनाउन सकिन्छ। त्यति भन्दै अहिले भने हाम्रो शेचेन परम पावन पूजनीय शेचेन रबज्यम रिन्पोछेज्यूकै उहाँकै चाहिँ शिष्य खेम्बोला भर्खर मात्रै खेम्बोला उहाँले प्राप्त गर्नुभएको छ। उहाँबाट पनि रिम्पोछेको आज्ञा अनुसार अब भने उहाँले केही यहाँहरू समक्ष राख्नुहुनेछ। समयलाई मध्यनजर गर्दै रिम्पोछेले पनि यसरी अगाडि नै जानकारी गर्नुहोस् भनेर रिम्पोछेले आज्ञा दिनुभएको अनुसार यहाँहरू समक्ष यो मैले जानकारी गरेँ र सबै जुन एउटा हामी आफ्नो सबै कामहरू त्यागेर आज र भरिको लागि, आज भने हामी आजको वाङ चाहिँ के हो भन्दाखेरि त्रिरत्न समुच्चयको भित्र पनि अनि गुरु पेमा होइबरको र अनि गुरु ढाक्पोको चाहिँ आज दुईटा महत्त्वपूर्ण अभिषेक आज रिम्पोछेले हामीलाई प्रदान गरिनेछ भने भोलि भने अनि सेङ्गे दोङजेन सिंहमुखे ढकिनी र अनि छेवाङ त्यो हामी भोलि आयु अभिषेकको चाहिँ वाङ भोलि हामी दुईटा ग्रहण गर्नेछौँ। त्यस कारणले गर्दा सम्पूर्णलाई जुन अघि रिम्पोछेको आज्ञा अनुसार यहाँहरू सबैलाई आफू पनि पवित्र एउटा भाँडा बनेर आज त्यो पवित्र भाँडामा अति गम्भीर अभिषेक ग्रहण गरेर मेरो जीवनमा यो अभ्यास गरेर स्वहित र परहितको दुवै कार्य म राम्ररी गर्नेछु भन्ने प्रतिबद्धताका साथ हामीले वाङ ग्रहण गर्नुहोला भन्दै मेरो यो रिम्पोछेको आज्ञा अनुसार छोटो म जानकारी यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई धन्यवाद।
धन्यवाद आचार्य थुप्तेन देलेकज्यूलाई।